प्रतिनिधिमूलकमा उपस्थित भएको छ। यस सम्पूर्ण उपस्थित कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भोलुन्टियर्स फोर्सको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यहाँ धेरै धेरै कुराहरू आइसकेको छ, मैले धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो छैन। तर आज जुन यो नेकपा एमालेको भातृ सङ्गठनको रूपमा, जुन सबैभन्दा कान्छो सङ्गठनको रूपमा यो स्थापना भएको छ नेसनल भोलुन्टियर फोर्स, यो आवश्यकताले अहिलेको यो परिस्थितिको मध्यनजर गरेर नेकपा एमाले का हाम्रा सधैँ पार्टी अध्यक्षले त्यसै यो सङ्गठन स्थापना गर्नुपर्छ भन्नुभएको होइन। हिजो म विगत 65, 63, 64 साललाई म सम्झन चाहन्छु। त्यो बेला यस्तै राष्ट्रिय युवा सङ्घले जुन नेकपा एमाले माथि जुन तरिकाको त्यो बेलाको प्रहार भएको थियो, अहिले जुन बेला प्रहार भएको छ, जुन तरिकाले प्रहार भएको छ, त्यही बेला पनि प्रहार भइराख्दाखेरि त्यो बेला पार्टीको आवश्यकताले त्यति बेलाको युथ फोर्स जन्मायो। अहिले त्यही सन्दर्भमा अहिले यो जुन विषम परिस्थितिमा नेकपा एमाले माथि प्रहार भइरहेको छ, त्यो प्रहारको सामना गर्नको लागि अहिले नेकपा एमाले यो नेसनल भोलुन्टियर्स फोर्स जन्माएको छ। यो नेसनल भोलुन्टियर फोर्स त्यसै बनेको होइन साथीहरू। हेर्नुहोस् न, हाम्रो केन्द्रीय कमान्डमा हेर्नु त, पार्टी सधैँ सधैँ पार्टी अध्यक्षको वरिपरि हेर्नुहोस् त हाम्रा भोलुन्टियर्स कमरेडहरू कस्ता कस्ता। त्यस्तै मैले फेरि मैले अघि पनि भनिसकेँ, यो नेकपा एमाले यो फेरि पनि यस्तै यस्तै यो जुन प्रकारको अहिले हामी माथि हमला भइरहेको छ, त्यसको प्रतिकार गर्नको लागि यो भोलुन्टियर्स फोर्स जन्मेको। आज हामीले धनकुटामा नेसनल भोलुन्टियर्स फोर्स गठन गरिराख्दाखेरि हामीलाई छोटो समय भयो। निर्वाचनको कार्यक्रम तालिकाहरू चलिरहेछ। प्रत्येक पालिकामा हाम्रा साथीहरू, हाम्रा युवा साथीहरू निर्वाचनको कार्यक्रम लिएर घर घर गइराख्नु भएको छ, घर घर गइराख्नु भएको छ। यो हामीले सङ्ख्यात्मक रूपमा आज हामीले त्यति धेरै उपस्थित गराउन सकिएन। यो सङ्ख्यात्मक रूपमा त्यति धेरै उपस्थित हुन नसके पनि गुणात्मक रूपमा यसले अब आज बनेको कमिटीले, आज आउनुभएका पालिकाका साथीहरूले गएर अब त्यहाँ सँगसँगै नेसनल भोलुन्टियर्स फोर्स बनाउनु हुनेछ र त्यो नेसनल भोलुन्टियर्स फोर्सले यो अघि पनि हाम्रो केन्द्रीय कमान्डरले भनिसक्नु भएको छ। अब यो केन्द्रीय भोलुन्टियर्स फोर्सको यो जिल्ला भोलुन्टियर्स फोर्स सँगसँगै अब गएर बन्ने पालिका भोलुन्टियर्स फोर्सले हाम्रो फागुन 21 गते हुने निर्वाचनमा यसले एउटा अहम भूमिका खेल्नेछ, जसले बुथ सुरक्षादेखि लिएर हाम्रो जुन अहिले कार्यकर्ताहरूमाथि जुन एक प्रकारको अब अहिले त भौतिक आक्रमण हुने अवस्था छैन, भौतिक आक्रमण हत्तपत्त हुँदैन। अब अहिले सामाजिक सञ्जाल मार्फत आक्रमण भइरहेको छ। त्यो सामाजिक सञ्जालको आक्रमणहरूलाई चिर्नको लागि अब यो नेसनल भोलुन्टियर्स फोर्सले अहम भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। यति मात्र होइन, म भन्दैछु, यो हामी अघि भनिराख्दाखेरि मैले भौतिक आक्रमण होइन, सामाजिक सञ्जाल आक्रमण मात्र भनिराख्दा पनि मैले भन्नै पर्छ, हामी भौतिक आक्रमणमा पनि हामी फेरि पछि पर्नु चाहिँ पर्दैनौँ है। यही पार्टी कार्यालयमा बसिराख्दाखेरि हामीले त्यो बेला, अहिले अर्जुन कमरेड यहीँ हुनुहुन्छ होइन, सुजन भाइ जोशी मैले यहाँ देखेको छुइनँ, हाम्रो राम राई हुनुहुन्छ, मनोजजी हुनुहुन्छ। त्यो बेला हामीले 63 64मा हामी यही 10-11 जना, हामी 10-11 जनाले यही भूमिमा हामीले भिडेको हो। त्यो बेला हामीलाई त्यति धेरै मान्छेहरू चाहिएको थिएन, हामी त्यही 11-12 जनालाई हामीले, आज पनि हामी त्यसलाई नै झझल्को दिने गरी हामी आज उपस्थित भएको देखिरहेको छ। सामाजिक सञ्जालमा एउटा कहाँ दुष्प्रचार गरिरहेको छ, एउटा हाम्रो पार्टीप्रति एउटा के भन्छ यो सामाजिक अभियन्ता भन्छ, अहिले सायद स्वतन्त्र उम्मेदवार पनि उठेको होला, मैले सामाजिक सञ्जालमा हेरिरहन्छु। एउटा टेम्पू लिएर हिँड्छ, दुई तिनजना मान्छे लिएर हिँड्छ, एउटा लाखपता। म यही मञ्चबाट म उसलाई आग्रहपूर्वक, विनम्रतापूर्वक यहाँबाट म फेरि भन्छु, धनकुटाको जिल्ला कमान्डर त्यो बेला पनि 64, 63, 64मा पनि धनकुटामा यही युथ फोर्सको नेतृत्व यही प्रवीण पोखरेलले गरेको थियो र फेरि पनि अब फागुन 21को चुनावमा अब नेसनल भोलुन्टियर्सको फोर्सको नेतृत्व यही प्रवीण पोखरेलले गर्दैछ। यस्ता लाक्पा तामाङहरू हामीले धेरै पहिला तह लगाइसकेका छौँ। यस्तो लाक्पा तामाङलाई तह लाउन हामीलाई केही पनि त्यति साह्रो ठुलो गाह्रो पर्दैन, त्यही पनि हामी संयमतापूर्वक हामी अहिले सहज तरिकाले हामी लागिरहेका छौँ। हामी आफ्नो प्रचार गर्छौँ, हामी कसैलाई पनि गाली गलौज गर्दैनौँ, हामी आफ्नो तरिका। तर जुन तरिकाले अहिले पनि मैले फेसबुकमा हेरेँ 100 जनाको युवा दस्ता तयार पार्दैछ अरे, उसलाई 100 जनाको युवा दस्ता हामीले तयार पार्नै पर्दैन। उसलाई ठिक पार्नको लागि हामी थोरै नै काफी छौँ। तर उसलाई यही मञ्चबाट म विनम्रतापूर्वक फेरि पनि आग्रह गर्न चाहन्छु, यस्ता एमालेमाथि दुष्प्रचारहरू नगरियोस्, गर्नु नपरोस्। अब यदि गर्छ भने नेसनल भोलन्टियर फोर्सको कार्यकर्ताहरू फेरि यही सामाजिक सञ्जाल मार्फत मात्र होइन, भौतिक आक्रमणमा पनि उत्रिनको लागि हामी तयार छौँ। उसको छाला काट्नुपर्ने कि के गर्नुपर्ने हामी रेडी छौँ। तर यति भनिराख्दाखेरि पार्टी नेतृत्व यही हुनुहुन्छ, पार्टी नेतृत्वले हामीलाई निर्देशन दिनु पर्यो। मेरो तरिकाले मात्र चलेर त भएन, म पनि त म आफ्नो तरिकाले मात्र गरेर पनि भएन। पार्टीले निर्देशन दियोस्, हामी पार्टीको कार्यकर्ता हौँ, हामी पार्टीको सेना हौँ, पार्टीले निर्देशन दियोस्, हामी जस्तो सुकै पार्टीको लागि जस्तो सुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। अब हामीले विशेष गरी यो अहिले पनि मैले भने हाम्रो छोटो समयमा यो सम्भवतः बिहिबार मात्र हाम्रो यो आजको भेला गर्ने भनेर टुङ्गो लाग्यो। अब केन्द्रीय कमान्डर हिजोको कार्यक्रममा सुनसरी आउनु भएको कारणले गर्दाखेरि अब फेरि पनि उहाँलाई बोलाउनु समस्या हुन्छ कि भनेर हतार हतारमा एउटा धनकुटामा हामीले कार्यक्रम राखौँ भनेर छोटो समयमा यो कार्यक्रम गरेकोले हामीले 3टा 4वटा पालिकाको मात्र यहाँ मान्छे उपस्थित गराउन सक्यौँ। अब धेरै साथीहरू आज आउनु पाउनु भएन, धेरै साथीहरूले फोन गरेर भनिराख्नु भएको छ मेरो नाम पनि राखिदिनु भनेर। हामी पालिकासँग कोअर्डिनेसन गरेर हामी पूर्ण कमिटी बनाउँछौँ यसलाई। र अब मैले धेरै कुराहरू भनिराख्दा पनि अब धेरै साथीहरू अब अहिले हामी प्रत्येक युवाहरू व्यवसायमा जोडेको छौँ, धेरै युवा साथीहरू व्यवसाय छोडेर पनि यहाँ आइराख्नु भएको छ। त्यसले गर्दा पनि म धेरै समय नलिकन अब यो कार्यक्रमलाई अब चाँडोभन्दा चाँडो सकाउनको निम्ति म लाग्दै अब फेरि पनि म हाम्रा युवा कमरेडहरूलाई म आजको अब धनकुटाको हामीले अहिले अब मलाई जानकारी भए अनुसार हामी जिल्ला कमान्डर अनि 10 जनाको अहिले हामी डिस्ट्रिक्ट कमान्डर भनेर जिल्ला कमान्ड भनेर घोषणा गर्छौँ र अन्य साथीहरू पालिकाको कमान्डरहरू हामी पालिका 7वटा पालिकाको कमान्डरमा साँगुरी गरेर शहीद भूमिका आज उपस्थित हुनुहुन्न। हामीले त्यो शहीद भूमि र सागरीगढलाई उ गरेर हामी अन्य 5वटा पालिकाको कमान्डर घोषणा गर्छौँ र अन्य साथीहरू अहिले यो बन्ने यो 10 जना बाहेक अन्य यहाँ उपस्थित हुनुभएको साथीहरू, फेरि मेरो नाम सबैको आउँछ, म चाहिँ परिन भन्ने होइन, नाम सबैको आउँछ। सबै आज उपस्थित हुनुभएको साथीहरू जिल्ला फोर्समा सबै आबद्ध हुनुहुन्छ होइन, सबैको उत्तिकै बराबर हो, सबैको दायित्व उत्तिकै। यसलाई अगाडि कमान्डमा राखेर यो चाहिँ ठुलो भयो कि यो चाहिँ सानो भयो कि भन्ने होइन, सबैको बराबर दायित्व हुन्छ, सबैले बराबर खटिनुपर्छ, सबैले बराबर काम गर्नुपर्छ। अहिले पनि भने यो अहिले सबै अतिथि कमरेडले भन्नु सक्नुभयो, अब देश बनाउने र देश जलाउनेमा हामी अहिले लागिरहेछौँ। हामी देश बनाउनेतिर हामी अगाडि बढिरहेका छौँ। देश अब मैले अन्य पार्टीहरूको प्रचार गरिनँ, अन्य पार्टीहरूलाई हामीले गाली पनि गर्नु छैन, केही पनि गर्नु छैन। धेरै युवा साथीहरू अहिले विचलित हुनुभएको छ, धेरै साथीहरू अहिले युवा साथीहरूले केही केही मात्रामा एमाले प्रति धनकुटामा त्यस्तो समस्या छ जस्तो मलाई पनि लाग्दैन, तर केही केही मसँगै सहयोगता गरेर हिँड्नेका साथीहरूसँग धेरै मैले कुराकानी गरेँ, धेरै धेरै साथीहरू विचलित हुनुहुन्छ। तर यसमा अहिले सामाजिक सञ्जाल चलिरहेको हुँदाखेरि हामी अलिकति पार्टी नेतृत्वलाई पनि म आग्रह गर्न चाहन्छु, हामी सामाजिक सञ्जालमा अलिकति पछाडि परेका छौँ। सामाजिक सञ्जाल प्रयोगमा हामी अलिक पहिला पहिला अब हामीले पहिला पहिला पार्टी सङ्गठनहरू गर्दाखेरि, म युवा सङ्घमा हुँदाखेरि, अखिलमा हुँदाखेरि हाम्रो प्रशिक्षण कार्यक्रमहरू नियमित रूपमा चल्थ्यो, त्यसले हामी प्रशिक्षित हुन्थ्यौँ। तर अहिले त्यो प्रशिक्षण कार्यक्रमहरू भन्दा पनि सबै सामाजिक सञ्जालमा हामी अलिकति सामाजिक सञ्जालमा फिल्महरू हेर्छौँ, राम्रो राम्रो भिडियो अडियोहरू हेर्छौँ, तर पार्टीको निर्देशनात्मक हामी पार्टीको त्यो जुन एप छ नेकपा एमालेको एप चलाएर हेर्दिनौँ। त्यो नेकपा एमालेमा नेकपा एमालेको एपमा सम्पूर्ण सबै कुराहरू, पार्टीको गतिविधिहरू हामीलाई अघि पनि मैले भने प्रशिक्षणको रूपमा त्यो सबै उहरू आउँछ। त्यो खाजा एकछिन एकछिन भाइ एकछिन, सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब यहाँबाट गएर पालिका पालिकामा आफ्नो साथीहरू बनाउनको लागि, यो नेसनल भोलिन्टियर फोर्स बनाउनको लागि लाग्नुहुनेछ र नेसनल भोलिन्टियर फोर्स पालिका स्तरमा बनाइन्छ। अघि पनि कमरेडले भनिसक्नुभयो, टोल सुरक्षा कमिटी बनाइन्छ। त्यो कमिटीले यो नेसनल भोलिन्टियर फोर्सको मातहतमा रहेर काम गर्छ। अब कुन कुन पालिकामा बनाउने म कोअर्डिनेसन गरेर म सबै साथीहरूलाई म आग्रह गर्छु। म पनि सकेसम्म सबै पालिकामा उपस्थित भएर म सबै कमिटीहरू बनाउने म प्रतिबद्धता व्यक्त गर्दछु। त्यहाँका पालिका पार्टीको पालिका कमिटीसँग कोअर्डिनेसन गरेर अब सबै पालिकामा हामीले नेसनल भोलिन्टियर फोर्स बनाउनु आवश्यक छ। यति भन्दै मैले अब यहाँ रहनुभएका।
अहिले यो हाम्रो 10 जनाको जिल्ला कमान्ड सहितको जिल्ला फोर्स। अब यहाँ दुई तिनवटा पालिकाको साथीहरू छुट्नु भएको छ, म त्यो साथीहरूलाई फेरि समेत गर्छु र उहाँ साथीहरूलाई